ल केटा, welcome back to my channel. आज दोस्रो दिन हामी यहाँ सुत्यो। यो होटलको नाम चाहिँ थाहा भएन होइन, मलाई चाहिँ कहिले नि गएको केहीको नाम थाहा हुँदैन कि आउने बस्ने होइन, हिँडिदिने। अहिले त्यहीँ देखाउँछु म बाहिर। तर ठिकै थियो, ठिकै होइन राम्रो थियो यार। सुत्यो मस्त, त्यहीँ खाइयो क्यारियो। अब चाहिँ चल्दी सान्न लाग्यो होइन, दाइहरू झर्दैछ। म चाहिँ बाइक स्टार्ट गर्छु, के कसो हुन्छ। उही कति माथि रहेछ भेन्चु, आउँदै आउँदैन त तल झरै तल झरे जस्तो लागिसक्यो। उही के हो यहाँ त्यस्तो पनि रहेछ, त्यहाँ देखेको थिएन। अब चाहिँ टक्क जल्दी सान्न पर्ने हुन्छ। गणेश साथी र पुरन दाई चाहिँ आइभएको रहेछन् होइन, दुईजना मैले देखेन, सो सरी। पुरन दाई कस्तो भयो हिजो बेलुकाको सुताइ?
खै थाहै भएन, तिमीहरू रातभरि फोन बोलिदिन्छ नि, डिस्टर्ब गरे है।
म राति के गरेर सुतेको भन न, कानमा इयरफोन ठोसेर
त्यो डिस्टर्बै भएर हो नि त है।
रानी मलको सेरे साथी, त्यो एउटा नेपाली छ नि, एउटा केटा
ए त्यसको कान्दा?
नेपाली ट्रेड के हो टेलर भन्छ नि, हो त्यसको रानी मलको बसेको सुन्दै।
कसले हो दाइ त्यस्तो डिस्टर्ब गर्यो? त्यो शिशिरले है लास्ट फोनमा बोल्दै यार पुरन दाईलाई बिचरा यार गुड स्लिप नै हान्न दिएन। के भन्न छ दाइ तपाईँलाई यहीँ भिडियो मार्फत त्यो फोनमा बोल्नेहरूलाई?
यो भिडियो खिच्नेहरू चाहिँ बिहान बिहान चाहिँ फ्ल्यास लाइट बालेर नआउनु।
के बा अँधेरो थियो नि त दाइ, अँधेरो थियो नि त सिँढीमा।
तिमीलाई पत्ता छैन होला, हेर केटा केटा।
ए दाइ अँधेरो थियो नि त सिँढीमा भने, सिँढीमा अँधेरो थियो नि त। भाइको 17 हो भनेर देखाइदिनु पर्दैन क्या, सबले देखिसक्यो ग्याजेटमा। ल छिटो के भन्न चाहनुहुन्छ ती रातभरि फोनमा बोलिदिनेहरूलाई?
लभ सबैको पर्छ, त्यति साह्रो च्यातेर बस्दैन होइन, बरु बिहे गरेर मान्छेहरू छुट्न सक्दैन मान्छेले होइन भाइ?
सुनै शिशिर सुन,
बिहे गर बस, एनी टाइम हग्दैन सँगै, सुत्दैन सँगै, मुत्दैन सँगै हुन्छ।
आयो।
अहिले फोनतिर हल्का जुम गरेर देखाएको त उसले फोन।
जरिमाना नकाट्दो रहेछ क्या।
ल बाइक देखेरै ठिस हुन्छ त बिलुक देखेर।
त्यो त हो कि हेर्नु न त्यो अब दुई यतापट्टि अर्कै छ, त्यो दुई अर्कै छ, अब कति हो कति हो त्यो।
पुरानो दुई।
52को गराइदिनु।
सबको काट्यो?
हजुर हजुरको मात्रै बाँकी छ, 20 धेरै
धेरै जानुपर्छ। केटा मन्दिर आइयो, भगवान्को लागि हिँड्नुपर्ने हुन्छ होइन। अब भगवान् भएको ठाउँसम्म पुग्नको लागि त आफू जानु पऱ्यो नि त, भगवान् आफ्नो ठाउँमा आउन। ओहो घन्टी बज्यो, आया तर थकै लाग्दो रहेछ। उयो डेन्जर भिड छ क्या, बुढोहरूसँग उहाँ गएर रेस्ट हानेछ जुत्ता खोलेर। ए बा कुर्दै नकुर्किन आइदिएर आएको बुढो बिहान तर। बिन्नु कहाँ गयो त धर्म कर्म? ए म त बुढो गइसकेछ क्या भइरहेको। बिन्नु भाइ यसलाई के थाहा, यसलाई के थाहा भिन्टेज जानेको। बाबु तेरो घर नजिक गर्छ तँ जा, तँ गयो सामी आएको होइन।
तलदेखि माथिसम्म सबै कुरा देखाइदिउँ न। ओए माका Chelsea boot, side look, side looks. ओहो चेन ड्रिपी बिस्तारी हो नि त माथि। अनि ओए माका side look, side look, side looks, हल्का यता, अलिकति यता, यस्तो ल केटा यस्तो छ यहाँ बिटाउन हामीसँग छ भने होइन, बिटाउन।
जस्तो किन लाग्नु परेको अलि जोस निकाल्नु।
भित्र जाने होइन?
बिटाउन होइन।
भित्र जाने हो, भित्र जानु कि छिटो यहाँ भोक लाग्यो।
एलएस। प्रणित कहाँ हो त नि अहिले हामी?
त्यही भएर लथराङ्ग परेको।
सबसे ह्यान्सी त्यसलाई देखिरहेको त यार। ओए माका लुक्स हेर्न, लुक्स खायो के खायो तलदेखि माथिसम्म। लोकी बोय यत्तिकै ह्यान्डसम केटा पायो भने के हुन्छ मार्केटमा केटीहरूलाई?
झोला ग्याङ झोला ग्याङ।
तर बुक भइसक्यो योमा।
के दाइ भित्र जाने हो?
अर्को फेरि यहाँ आएर केटा तालमा।
ल ल जान जान जान।
यस्तो छ जिन्दगी।
जुत्ता खोल्नु।
ल केटा अब मेला हस्तान्तरण।
जुत्ता खोल्नु जानेहरूले।
ल धेरै ह्यान्सी दिए तँलाई।
तपाईँ जाने भित्र?
जाने हो नि।
बुढोहरू भित्र जानुहुन्छ। केटा दाजुहरू चाहिँ आइसक्नु भएको छ मन्दिर गएर। के कतिको लाइन रहेछ। धर्मकर्मीतिर एकदमै चेष्टा भएको मान्छे हाम्रो पुरन दाई। फेरि साथी ऊ दुईजना यो जान्न भन्दै थियो, झारै गइछाड्यो होइन। यो यहाँ जुत्ता सुत्ता यो पुरन दाईले यहाँ राखेर एकदमै गल्ती गर्नुभयो अरे, उहाँ राख्नुपर्ने भन्ने हो नि त। कसको जुत्ता? ए सुदीप दाईको, सुदीप दाईको साँच्ची। यो पुरन दाईको त त्यहीँ रहेछ। गुड बोय पुरन दाई, गुड बोय। सुदीप दाई भेरी ब्याड।
ओ हाम्रो मन्टी दाई पनि आइसक्नु भएको छ। खै त टिका त मैले कसैको निधारमा देख्दिनँ मन्दिर गएर आएको।
नाम त हजुरको त नाम त कडा कडा छ त, नाम त राम्रो छ भनेको।
अनि मन्दिर गएको मान्छेको टिका खै त?
होइन, यस्तो लाइन थियो कि हामी चाहिँ बाहिर गएर दर्शन गरेर आएको कि। दर्शन गरेर आफै पूजा ल
गऱ्यौ दर्शन बाहिरबाट? अँ तँ अलि भित्र छिरिस्, म यहाँ बसेर गरेँ।
कहाँबाट गरिस्? ए साला त भएन, यो लास्ट हरायो रहेछ यो दोस्रो बार।
तँ अलि होइन दाइ, ओ दाइ यो अलि भित्र छिर्यो, म यहाँ बसेँ, त ढोकैसम्म त नपुगेछस् नि त, कुरो एउटै हो। अनि ए बिटाउनको साउरे केटाहरूलाई हेर्दा ए
छ्या यार, म त फाटेर रहेछ यार।
हामीले भन्छ होइन, पहिले आफै भनिदियो,
अँ के लुकाएको है।
हामीले भनेको
खै अर्को बुढो चाहिँ के धर्म कर्मतिर खत्रै भयो क्या? ए उहाँ बसेर भ्लग हान्दैछौ। अब
उहाँ गएर माका डक्स गर्छ फेरि।
माका डग्स रे
उहाँ गएर मुख झार्दै पोज गरे नि पुजारीसँग यस्तो,
हो र। पुजारीले, पुजारी बिग फ्यान रहेछ।
पुजारीसँग
त्यस्तो त होइन होला।
ए होइन,
त्यस्तो यता गएर साथी त गर भनेको त उहाँ फर्केर आएर फेरि पुजारीलाई यस्तो देखाएर यस्तो।
अब हेर है, त्यो मान्छे त्यहीँ बस्छ आधी घन्टामा।
त नि अब त्यहाँ मोबाइल थिचिसक्यो कि, मोबाइल थिचिसक्यो, अब त्यहीँ भुल्छ कि। त्यो पाराले हुँदैन। हामी रानी महल आज गइँदैन है।
कहाँ जान्छ त नि हामी त, हामी त बरु उता गएर क्याफे स्याफेतिर बस्ने केटा आउँछ।
अनि हो ल, अँ क्याफेसित बसेर के खाँदै गर्छौँ हामी चाहिँ।
कसरी यसलाई माला साला भगाइहाल्ने।
यी ज्याप अपडेट धेरै भयो रे।
अपडेट धेरै भयो, हगाएर यहाँ टिकटकबाटै टिकटक।
ल भाइ
ओ my
फेरि अब फेरि डटमा आउनु अनि फेरि अब टाढा टाढा जानुपर्छ त होइन।
के भाइ, क्याप्टेन खोइ, क्याप्टेन उहाँ छ,
क्याप्टेनलाई खोइ भाइ, क्याप्टेन खोइ मा।
क्याप्टेन उहाँ छ।
ए मान्छे त यार, क्याप्टेनलाई बाइकमै गएर लाउनु पर्ने। हेलो भाइ, बाइकमै लड लाउने।
ए
म दाइलाई चाहिँ अब यो भैरव
बम बोले भैरव रे।
भाइहरूले भन्नु खोजेको के हो भने अलिक
ए क्याप्टेनको पारा हेर्नु न, क्याप्टेनको पारा देख्नु हो नि त्यहाँ। ए क्याप्टेनको पारा यस्तो छ यार। क्याप्टेन यार बिदाई गर्दा थरी भागिदिरह यार। हेर्नु उहाँ बुइदिरह क्याप्टेन, उहाँ गएर कुर्दिरह क्याप्टेन त औडे औडै रहेछ यार।
त्यहाँनिर नम्बर आएछ भाइ।
ल दाइ, यो हाम्रो लभ अफ टोकन फ्रम तानसेन पाल्पा होइन।
प्रणित उहाँ छ उनीहरूको कुनामा। उयो
टोकन अफ लभ होला नि,
ल token of love के दाइ, ल
token of love
लभ अफ टोकन
लिनु ल दाइ। यो चाहिँ साइनिङ नरहेछ है,
माथिको खस्ला यार त्यसको त्यो
फेरि अब डटमा आउँदा फेरि टाढा जाने।
love of token.
Token of love.
खोइ त त्यो ह्यान्डसम लगाइदिएन।
प्रणित
दाइ एकचोटि के भनिदिनु रे उसलाई, पढ भाइ, पढ्नु पर्छ।
जसलाई नि सेम डाइलग,
के गर्नु त, पढिएन हेर, पढेर केही त हुँदैन कि, पढेर।
जसलाई नि सेम डाइलग। ल अब चाहिँ चल्दिस केटा। प्रणितलाई नि त्यहाँ बिदाई कार्यक्रम हुँदैछ चट्ट। यहाँबाट अब टाप्पु हान्नुपर्ने हुन्छ। क्याप्टेन चाहिँ भागिदियो यार, किन भाग्यो क्याप्टेन भन्ने कुरो हो कि। ल भेटौँ ल। ल भाइ पोखरा आउन, पोखरामा भेट्नुपर्छ है।
ओके ल
ओके ल बाई बाई। ल केटा हामी चाहिँ निस्किन लाग्यो यहाँको 3 घन्टाको बसाइपछि यो क्याफेको होइन। अब चाहिँ सिधै पोखरा गएर स्टप हुन्छ होइन पुरन दाई?
सुन त,
भन भन
त त त तल हिँड्छ, जाँदिनँ हामी, तर म जाऊँ।
किन जाने हो कि रोक्न? म त पो मुला उता जाने होस्, म त यिनीहरूसितै जानु परेन, म त कुर्नु पऱ्यो नि।
हामी चाहिँ अब निस्किनु लागेको, निस्किनु लागेको।
ल डेन्जर ढिलो भइसक्यो यार। ल केटा यहाँबाट चाहिँ झरिदियो हामी होइन। यसको यो अगाडिको ब्रेकै लाग्छ छैन यार, चुतिए भएछ हेर्न के भएको यस्तो। दाइहरू चाहिँ उता भाइहरूलाई बिदाइ गर्दैछ, म चाहिँ यही ब्रेकको कारणले गर्दा हल्का अगाडि आएर रोकिएँ। सुस्तो सुस्तो जानुपर्ने हुन्छ यार अब पोखरासम्म। यहाँ कति 3:30 भइसक्यो। बिस्तारै बिस्तारै बेलुका 7-8 बजीसम्म पुग्ने गरी जानुपर्ने हुन्छ। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, यहाँ धेरै बेर बोल्दैनौँ होइन। पुरन दाई आयो के अरे, पुरन दाईको सल्लाह लिउँ न के भन्छ। पुरन दाई, पुरन दाई बाटोमा त नरोकिन है,
तुफान आऊ दाजुभाइ,
तुफान के मेरो त म फेरि तुफान हान्न पनि नमिल्ने अवस्था भयो के।
के भयो?
हेर्नु न यहाँ ब्रेक गएको होइन कि, यो तार चुड्डे चाहिँ कि के भएछ यसको?
ए गयो अगाडिको केही भन्दा
अगाडिको त खासै लाउनु यो ल
पछाडिको हेर्न, पछाडिको मेरो फेरि छैन, उहाँ पुग्छ।
पछाडिको त त्यही हो।
अगाडिको त ब्रेकै थिएन कि, यस्तै थियो कि मेरो त आउँदैबाट। तपाईँ खै हान्नु त एउटै रहेछ, तर तपाईँको त जाँदैन नि त, मेरो त जान्छ यार केटा यार। ल केटा अब निस्किनु लाग्यो, बाटोतिर हामी रोकिँदैन होला, के कसो हुन्छ देखाउँछु त्यही। ल केटा फाइनल्ली पेट्रोल पम्प आइयो, पेट्रोल सेट्रोल नि हालियो होइन, धेरैको नखाएर रहेछ 500 रुपियाँको जम्मा। अब टक्क यहाँ चिया सिया खाइन्छ, अनि चिया सिया खाएर एकैछिन अपडेट पिसा। केटा हिजो चाहिँ तिमीहरूलाई गुन्डा देखेर मात्र रोक्या भन्थ्यो, आज चाहिँ दाईहरूलाई ल्याङ हानेछ। पुरन दाई हिजो त तिमीहरूलाई गुन्डा जस्तो देखेर रोकेको भन्दै थियो त म हामीलाई। पुरन दाई हामीलाई हिजो गुन्डा जस्तो देखेर रोकेको, तिमीहरूलाई हामीलाई त काहीँ केही रोकेन भन्दै थियो त, आज किन रोक्यो त फेरि तपाईँहरूलाई?
तिमीहरूले गर्दा रोकियो नि आज त।
ए जानी हामीलाई दोष।
तिमीहरू बत्तेर गएको थियो भनेरै भने।
त्यही भन्थ्यो,
त्यही भन्थ्यो, दुईजना बत्तेर गयो भन्थ्यो।
ए बा
हिजो त फेरि के भनेको भन न साथी, हामीले भन्दैछौँ दाइ त्यो सानो यस्तो पुरानो पुरानो बाइक आयो भने छोडिदिनु भनेर चल पल्दियो यसले।
ए दाई हो के? ल सोध्नु न।
हिजो पनि त हामी त्यही हो त होला, त्यही बुढो त थियो।
खै थिएन हिजो, त्यो भएको त चिनिहाल्थ्यो नि। ल प्रणित साथी सुरुको मामाले हामीलाई चिनेको हो कि ल भन त।
सुरुबाट चिनेको हो यसको लागि तिनवटा थियो त, खै अर्को भन्छ।
अनि खै अरूहरू भन्दै थियो अझ।
हो
ए पत्ता हुँदैन यार केटा, साँचो बोल्नै हुन्न कि यो धरतीमा, बुझ्यौ नि, ढाँट्नु पर्छ। त्यही भएर हामी चाहिँ चिया अपडेट चिया खाँदैछौँ आज।
बेलाको दिनको हेर्न पाइयो भनेर।
ओइ बुढोले त भ्याइदिइसक्यो।
छैन कि अझ त्योभन्दा यतापट्टि
चिया अपडेट।
दाइ बाहिरको पानी ल्याइदिनु न।
ल केटा हामी चाहिँ यो वालिङ आइपुग्यो। आएर कुरेको साथीले र मैले यहाँ 15 मिनट भइसक्यो। बुढोहरू चाहिँ कहाँ हरायो भने त्यस्तो कुदाइएछ र हामीले भने हो त नि। ए कसम 15 मिनट बढी भयो यार, आउँदै आउँदैन, हेरिरहेको छु होइन।
अघि आइसकेको थियो होइन उहाँ।
अँ उसमा त्यो सिजनसित भुले जस्तो लाग्यो मलाई। अँ के अब एकचोटि कल गर्नुपर्ने हुन्छ। अँ केटा अब दाईहरू चाहिँ त्यहीँ सिजनसितै भुल्या रहेछ नभन्दै मलाई शङ्का त लाग्थ्यो। अब त्यहाँ क्याफे गएर यसो कफी सफी खानेकुरा भएको छ होइन साथी? हामी कि चल्दिने कि कुर्ने? चल्दिउँ है। ए क्याफे गएर कुरौँला बिहान चाहिँ तरलाई। आउँदै आउँदैन यार, झन् दाईहरूसँगै जानु सँगै आएपछि भनेर कुर्या। अब चाहिँ निस्किनु पर्ने हुन्छ। अब टक्क क्याफेतिर गएर भेट्नुपर्छ केटा हो। के अरे साथी? पुग्थ्यो नि साथी, कम कुदाएर आएको थियो। अब त्यहाँबाट त फेरि धेरै बेर छैन नि त होइन र? त्यहाँबाट त हामी 1 घन्टामा त पोखरा पुग्छ। त्यही भएर अब त्यहाँ गएर एकैछिन बसौँ। त्यहाँ गएर बसेपछि अनि नो ब्रेक, कहीँ रोकिँदैन, सिधै घर। ल केटा अब क्याफेमा गएर भेटौँ ल। Peace out. Backlight.
Backlight गयो।
ओ बुढो यो नै गयो यार, लुज भएको होइन, भाँचिएछ यहाँबाट, यहाँबाट दुई साइडकै भाँचिदिरहेको यार। यसले भाँची यार, पक्लक्कै गइदिरहेको कि मा ठ्याक्कै यहाँ अगाडि आएको त।
यो त मिठो बानेर
खोइ त टुप्पै खस्यो।
टुप्पो होइन कि यहाँबाट भाँचियो कि यहाँबाट।
कति मिनट? 15।
क्याफे आइपुग्यो।
के भाँचिरहेको छ यार,
यो हेर्नु त्यो
ए
दाइ
दाइ बिखान।
ए मुजीले लोडा लसुन ल चिकन यसो गरौँ न, यसलाई झिक्न मिल्दैन अहिले।
नमिल्दो रहेछ क्या, नभए झिकिदिन्थेँ नि म।
काटेर झिकिदिउँ न यहाँबाट है, यहाँ
काट्दिउँ अब अहिले। होइन
काटिदिने ल त्यही गरौँ।
के गर्नु त अहिलेलाई त बाबु कैँची ल्याउ त।
अँ ओल्डिङ भन्दा नि त्यो पाता पाउँछ होला त यार, साइड लाइट फेर्नुपर्छ जसै, त्यो फेर्दाखेरि त्यो नि फेरौँला।
अलि यताबाट काट्ने कहाँ यो त्यसको पाता हो त, मेरो सबै उसको ठोड्को हो क्या।
ए
त्यहाँ कृष्ण चेकिङ भइरहेको ल्याङ होला।
होइन यो त झोलामा बोक्छौँ नि, के छ र यो त, यो त बाध्यताले हो त, स्टाइल गर्न त होइन।
अनि झोलामा बोकिहाल्छु नि। अनि
पेट्रोल पम्प सिजन भाइ भन्दा सिजन भाइलाई छोडेर आयो।
त डेन्जर रकेट उडिथिस् रे त बे।
ए रकेट त म त रकेट हो त दाइ, अनि धेरै रकेट भएर हो कि यस्तो भएको।
पम्प तानेको छ र त यहाँको।
यहाँ आएर भएको कि दाइ, फेरि यहाँ धकाल्दै ल्याएको।
अगाडि
यता मिर्दी पनि छ अनि वालिङ पनि छ।
अँ
झोला सोला हुन्थ्यो
काटिदिउँ।
के भयो साथी अनि?
हल्का माथिबाट काटौँ होला यार है त।
हल्का माथिबाट।
अँ त्यतातिर
गयो त होला।
ल ल ल सबैले ताली बजाएर।
अझै माथि।
अझै
अँ
होइन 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 होइन
यति।
अँ
गयो केटा।
ओम भाइको के भयो त?
ओम भाइले
ल यसो खाएर गइदिउँ न त, के सानो थोरै
यसो गर्दा ओए साथी, साथी
के गरिदिउँ?
के खाएर जाऊँ न त।
ल हुन्छ।
मनिषलाई रेस्क्यु गर्नु जानु पर्ने होला।
के भयो?
भन
के भयो भन त?
स्टार्ट भएन हो।
मन्टी दाई।
के भएछ कुरा चाहिँ? ए, तेलै सिद्धियो।
हो र।
अनि तेल भएको तर उताको साइडमा भएको हो क्या?
उताको साइडमा भएको रहेछ। तेल त यस्तो गर्छु छलछल भइरहेछ मा, अनि तल गएर निकाल्छु फेरि थोपा थोपा मात्रै आइरहेको है।
कति हाल्यौ त?
कति हाल्यो? सुरुमा गएँ, उता गएर भाइहरू त्यहाँ थियो, भेट्यो। त्यता अर्को पेट्रोल पम्पमा, त्यही पेट्रोल पम्पमै थिएँ कि म ठ्याक्क फेरि हुन चाहिँ पेट्रोल पम्पमा तेलै नरहेछ मैले। त्यहाँ भाइहरू भेटेँ, भाइहरूले हेल्प गर्यो, यस भनेको भाइहरूले हेल्प के अरे हेल्प गर्यो। अनि त्यहाँबाट सुरुमा गएर चुनौती स्टोरमा गएर तेल लिएर आएँ। अनि फर्केर आएर अनि बाइक लिएर गएर फेरि तेल हालेर आएँ।
दुःख पाएँ है अपडेट बोयले। अपडेट आयो कि आएन दाइ त्यसको?
आएन, मैले त्यहाँ अर्को टेन्सन थियो।
अपडेट त अब हो।
अब यहाँ दिने हो।
झरन झर अब यहाँ अब खारै जाने।
अँ, फोन हानेर के ससेज ससेज भन्ने छ।
सबै ए सँगै जाने।
सँगै जाने अब त।
भाँच्यो यार साथीहरूले त यार, के के भाँच्यो भाँच्यो यार बाइक यार।
मासला अहिले पो सातो लगाइदिएको।
अघि म आरएक्स खस्यो
कहाँ? ल केटा निस्किन लाग्यो होइन। अब चाहिँ आइसक्यो चाउमिन अनि जान।
कस्तो भयो?
हँ?
राइड कस्तो भयो?
बवाल भयो त यार।
मजा आयो होइन?
अँ, तर अनएक्सपेक्टेड।
बाइक कस्तो लाग्यो?
बाइक त बवाल हो कि र, तर मैले चुत बनाइदिइसकेको बाइक हेर्नु नि त्यहाँ, चुत बनाइदिइसकेको मैले मदाइको बाइक। बिचरा यार केटा यार, दाइको बाइक मैले लास्ट चुत बनाइदिएँ यार। एउटा साइड लाइट धरी फुटालिदिएँ, ब्याक लाइट पल्टेर, अँ स्ट्यान्ड राख्दाखेरि पल्टिदिइरहेको क्या। यो गयो, यो चाहिँ अघि भर्खर झऱ्यो, अब केही छैन, गएर बनाउँला। यहाँबाट चाहिँ निस्किन लाग्यो। अँ। केटाहरूको सुन्यो होला होइन, क्याप्टेन सर हो रे। के रे है? हो कसले? वे ए बा कराउने नि छन् रे भाइको। ल केटा चल्दैछ अब। ल केटा एन्टिक ग्यालरी आइपुग्यो। माफिया आरएक्स कस्तो कुद्दै थियो दाइ? बवाल कुद्थे।
दाइको नि सक्दैन।
आरएक्स त दाइ कहाँ, मैले भने नि चुप्पा हो कि यो त सक्दैन के आरएक्सलाई। आमा दाइ आरएक्स कस्तो कुद्दै थियो?
पागल।
पागल कुद्छ है। कसम। यो त सेक्सी कुद्दै थियो यार, तर यार कसम यार।
अस्ति उस गरेको आरएक्स होइन? यो त अनि बुढोले पावर डेन्जर छ भन्दा।
के साह्रो न साह्रो हेर केक पाल्पाबाट सेफसँगले आयो भनेर केक काट्दैछ दाइले। खुकुरी। यसको नि अपडेट हो।
होइन र खुसी त जिन्दगीमा।
लगडा फाइनल्ली अब चाहिँ यहाँ केक कटिङ प्रोग्राम हुँदैछ होइन। टक्क लगाएर साथीलाई के विषयमा कङ्ग्रेचुलेसन हो साथी?
यसमा नि साह्रो छ। यो हामी पाल्पाबाट आएको खुसियालीमा।
Naughty boy.
यो त कस्तो साह्रो भएको त नि।
केटा फाइनल्ली घर आइसकियो, पाल्पाको राइड पनि भ्याइयो होइन। अब चाहिँ सुत्न पर्ने हुन्छ। Good night, peace out. Palpa चाहिँ एकदमै बवाल छ है, जानुपर्छ तानसिङ। म पहिलाको पालि नि गएको थिएँ, यो पालि नि बवाल। अब अर्कोचोटि नि आउँछौँ हामी छिटै। अनि पाल्पाबाट धेरै माया देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye, peace out.